नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। प्रधानमन्त्री सुशीला कार्कीले सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक आह्वान गरेकी छन्। बैठक आज दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थिति रहनेछ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा संघ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठक आह्वान गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री कार्कीले राजनैतिक दल, नागरिक समाज, विभिन्न राजनैतिक संघ संस्था र सुरक्षा निकायका प्रमुखहरूसँगको छलफललाई तीव्रता दिएकी छन्। गत शुक्रबार स्थगित भएको नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक आज पुनः बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्ने पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। पार्टीको 15औं महाधिवेशनको मिति सम्बन्धी विवाद मिलाउन भएका प्रयास असफल भएपछि शुक्रबार बैठक स्थगित गरिएको थियो। पार्टीभित्र डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूह आगामी मङ्सिरभित्रै नियमित महाधिवेशन हुनुपर्ने अडानमा छ। समूहका नेता डाक्टर कोइरालाले एक वर्ष अगाडिदेखि नै पार्टी महाधिवेशन 2082 मङ्सिरभित्रै नियमित महाधिवेशन हुनुपर्ने बताउँदै आएका छन्। शेरबहादुर देउवा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित वर्तमान कार्य समितिको म्याद मङ्सिर मसान्तमा सकिने भएकाले त्यो समयभित्र महाधिवेशन गर्नुपर्ने इतर समूहको अडान छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सकेसम्म मङ्सिरभित्र नियमित महाधिवेशन नभए विशेष महाधिवेशन गर्नुपर्ने अडान राख्दै आएका छन्। महामन्त्री द्वय थापा र शर्माकै निर्देशनमा नेता गुरुराज घिमिरेको नेतृत्वमा 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाइएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा आपत्तिजनक पोस्ट गरेका छन्। मेयर बालेनले शनिबार मध्यराति गरेको उक्त पोस्ट अहिले हटाइसकेका छन्। उक्त पोस्टप्रति चौतर्फी आलोचना भएपछि उनले स्ट्याटस लेखेको केही समयपछि नै हटाएका हुन्। लेखेको केही बेरमा आलोचना सुरु भएपछि बालेनले उक्त पोस्ट आफ्नो वालबाट हटाए पनि सामाजिक सञ्जालभरि त्यसको स्क्रिनसट भने भाइरल बनेको छ। अश्लील शब्द समेत मिसाएर दुई छिमेकी देश चीन र भारत सहित अमेरिका तथा नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उनले स्ट्याटसमा उल्लेख गरेका थिए। उनको उक्त पोस्टलाई लिएर अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। जेनजी आन्दोलन गर्न युवाहरूलाई उक्साएको तर त्यसको स्वामित्व नलिएको, सुशीला कार्की नेतृत्वमा सरकार बनाउन भूमिका खेलेको तर अहिले सोभी क्याबिनेटका गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन खोजेको लगायतका विषय जोडेर बालेनको आलोचना भइरहेको छ। शिक्षा मन्त्री महावीर पुनले केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले सर्को तानेर बोल्ने तथा लेख्ने गरेकोमा टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत मन्त्री पुनले आशा लाग्दा अभियन्ता र अगुवाहरूले सर्को तानेर बोल्ने तथा लेख्ने गरेकोमा टिप्पणी गरेका हुन्। केही आशा लाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो आफूलाई लागेको उनले उल्लेख गरेका छन्। सर्को ताने समस्या नरहेको तर सर्को तानेको बेलामा केही पनि नबोल्न र नलेख्न उनले आग्रह गरेका छन्। गैराती काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा अश्लील शब्द सहितको स्ट्याटस लेखेका थिए। बालेनको चौतर्फी आलोचना भइरहेको समयमा मन्त्री पुनले उनैलाई लक्षित गरेर स्ट्याटस लेखेका हुन्। सरकार र स्थानीय बासिन्दाबीच बञ्चरे डाँडामा फोहोर फाल्न दिने सहमति भएको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटका बासिन्दासँग 15 दिनभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाएसँगै फोहोर फाल्न दिन स्थानीय सहमत भएका हुन्। स्थानीयले 4 दिनदेखि फोहोर फाल्न रोकेका थिए। काठमाडौँ महानगरपालिकाले सूचना जारी गरी फोहोर घर बाहिर ननिकाल्न महानगरवासीलाई भनेको थियो। शुक्रबार शहरी विकास मन्त्रालयका प्रभावित क्षेत्रमा पालिकाका जनप्रतिनिधि सहित सरकारवालाको छलफलमा आयोजना गरिए पनि निष्कर्षविहीन भएको थियो। त्यसपछि समस्या समाधानका लागि भन्दै मन्त्री घिसिङ आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल साइट पुगेका थिए। स्थानीयवासी र ककनीका जनप्रतिनिधिसँग मन्त्री घिसिङले हालसम्म गरिएका सहमति 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता गरेको ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले जानकारी दिएका छन्। कुनै कारणले त्यो अवधिभित्र पनि सहमति कार्यान्वयन हुन नसके स्थानीयलाई विरोध गर्ने अधिकार रहेको उनको भनाइ छ। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनमा गम्भीर संकट निम्तिएपछि शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइटको अनुगमन गरेका छन्। उपत्यका सडकहरू फोहोरले दुर्गन्धित हुँदै गएको अवस्थामा मन्त्री घिसिङले स्थानीय प्रशासन, फोहोर व्यवस्थापन सम्बन्धित अधिकारीहरू तथा स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्न बञ्चरे डाँडाको अनुगमन गरेका हुन्। अनुगमन उपत्यकाको दैनिक जीवनलाई प्रभावित पारिरहेको फोहोर संकटलाई केन्द्रमा राखेर समाधानको बाटो खोज्ने प्रयासको रूपमा लिएको छ। मन्त्री घिसिङले अनुगमनका क्रममा साइटको पूर्वाधार, फोहोर विसर्जन प्रक्रिया तथा वातावरणीय प्रभावबारे विस्तृत जानकारी लिएका छन्। अनुगमनका क्रममा मन्त्री घिसिङले फोहोर छुट्याउने प्रक्रियालाई कडाइका साथ लागू गर्न र स्थानीयहरूसँगको सहमति कार्यान्वयन गर्न निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिका र अन्य स्थानीय तहहरूबाट दैनिक 1200 टनभन्दा बढी फोहोर उत्पादन हुने उपत्यकामा सिस्टो ल्यान्डफिल साइटको क्षमता सीमित हुँदै गएपछि बञ्चरे डाँडा ल्यान्डफिललाई वैकल्पिक स्थलको रूपमा विकास गरिएको थियो। बंगालको खाडीबाट उठेको मोन्था चक्रवातका कारण प्रभावित भएको देशभरको मौसममा क्रमशः सुधार हुँदै गएको छ। चक्रवातको प्रभाव कमजोर हुँदै गएपछि आजदेखि मौसममा थप सुधार हुने मौसमविदहरूको पूर्वानुमान छ। तर केही स्थानमा भने आज पनि वर्षाको सम्भावना कायमै छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव बलियो भएकाले बदली जारी रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी र बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतः सफा रहनेछ। राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 1 स्वाला स्थित मध्य पहाडी लोकमार्गमा अटो दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परेर 5 जना घाइते भएका छन्। उपचारका क्रममा भूमे 1 की 30 वर्षीय रेजिना घरती र 25 वर्षीय सविता घरतीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वको अनुसार गए राति लुकुमबाट 12 तालतर्फ जाँदै गरेको रा 1 ह 6797 नम्बरको अटो सडकबाट करिब 200 मिटर तल खस्दा दुर्घटना भएको हो। घाइतेहरूको रुकुम पूर्व अस्पतालमा उपचार भइरहेको छ। अटो चालक भूमे 1 लुकुमका 29 वर्षीय ज्योते घरती फरार रहेको प्रहरीले जनाएको छ। यसैबीच धनुषामा यात्रुवाहक बसले अटो रिक्सालाई ठक्कर दिँदा एकै परिवारका 3 सदस्य सहित 4 जनाको मृत्यु भएको छ। अन्य 2 जना बालबालिका गम्भीर घाइते भएका छन्। विराटनगरबाट धनगढी जाँदै गरेको बसले विपरीत दिशाबाट आउँदै गरेको अटोलाई ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597 वटा विपदजन्य घटना भएका छन्। गत वैशाखका विपदका घटनामा परेर हिजो शनिबारसम्म 335 जनाको मृत्यु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार उक्त अवधिमा 41 जना बेपत्ता भएका छन् भने 1264 जना घाइते भएका छन्। बाढीमा मात्र 316 घटना हुँदा 37 जनाको मृत्यु र 27 जना बेपत्ता भएका छन्। त्यस्तै गरी पहिरोका 550 घटना हुँदा 67 जनाको मृत्यु र 4 जना बेपत्ता भएका तथा चट्याङका 356 जना घटना हुँदा 44 जनाको मृत्यु, सर्पको टोकाइबाट 538 घटना हुँदा 92 जनाको मृत्यु भएको छ। त्यसैगरी जनावरको आक्रमणका कारण 269 घटनामा 25 जनाको मृत्यु र 1 बेपत्ता भएका छन्। लेक लागेर 80 घटनामा 27 जनाको मृत्यु भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणालीमा देखिने चापका कारण उत्पन्न हुने समस्या समाधानका लागि पहल भइरहेको जनाएको छ। बोलपत्र दाताले अन्तिम समयमा मात्र बिड सबमिसन गर्ने प्रचलन रहेकोले एकैपटक प्रणालीमा अत्याधिक चाप गर्ने गरेको कार्यालयले स्पष्ट पारेको हो। प्रणालीमा देखिने समस्याले बोलपत्र प्रक्रियामा जटिलता उत्पन्न हुने र छुट्ने जोखिम अत्याधिक रहने गरेकाले त्यससँग सम्बन्धित गुनासा आउने गरेको कार्यालयले उल्लेख गरेको छ। विद्युतीय खरिद प्रणालीको सन्दर्भमा समस्या आएमा कुनै पनि प्रयोगकर्ताको पहुँच हुन नसकेमा मात्र कार्यालयले म्याद थप गर्ने गरेको छ। अन्तिम समयमा चापका कारण प्रणालीमा ढिलाइ भएकै आधारमा मात्र म्याद थप गर्न नमिल्ने कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। समयमै बोलपत्र प्रक्रियामा सहभागी हुन र अन्तिम समयको जोखिम नलिन आग्रह गरेको छ। कुनै प्राविधिक समस्या देखा परे समयमा नै फोन मार्फत आवश्यक सहजीकरण गर्न कार्यालयले विज्ञप्ति मार्फत अनुरोध गरेको छ। संयुक्त राज्य अमेरिकाले यसै महिनाको अन्त्यमा ब्राजिलमा हुने कोप 30 जलवायु वार्तामा कुनै पनि उच्च अधिकारीलाई नपठाउने जनाएको छ। गत जनवरीमा दोस्रो पटक पेरिस जलवायु सम्झौताबाट पछि हटेका राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलेममा हुने संयुक्त राष्ट्रसंघको वार्षिक जलवायु सम्मेलन अघि नेताहरूको शिखर सम्मेलनमा भाग लिने अपेक्षा गरिएको थिएन। व्हाइट हाउसका एक अधिकारीले दिएको जानकारी अनुसार यही नोभेम्बर 10 देखि 21 सम्म हुने वार्तामा कुनै पनि शीर्ष वार्ताकारलाई पठाउने छैनन्। राष्ट्रपति ऊर्जा मुद्दाहरूमा विश्वभरका नेताहरूसँग प्रत्यक्ष रूपमा सहभागी रहेको र ऐतिहासिक व्यापार सम्झौताहरू र शान्ति सम्झौताहरूबाट देख्न सकिने उनको भनाइ छ। ब्राजिलले भने विश्वका 60 भन्दा कम नेताहरूको आवाजको दबाव कम गर्न यस वर्ष छुट्टा छुट्टै आयोजना हुने जलवायु शिखर सम्मेलनमा भाग लिने पुष्टि गरेका छन्। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।